यति बेला हामीसँग यो सचेतना समूहका चाहिँ एकदमै भेटरान अगुवा दर्शकबिन तपाईँले देखिसक्नु भएको छ, मैले स्क्रिनमा यहाँलाई समेटिसकेको छु। यति बेला तपाईँ रूपान्तरणबाट यो आजको यो विशेष दिन मैले यहाँ भन्दै आएको छु, आजको दिन विशेष हुनेछ किनकि यो चौथो चरणको राहत वितरण अभियान हो र न्युयोर्कमा रहेका विद्यार्थीहरू जो F1 भिजामा हुनुहुन्छ उहाँहरूको लागि एक महिना पुग्ने राहत वितरण यो कोभिड-19को यो सचेतना एवं सहयोग समूहले वितरण गर्दैछ। यो ग्रासरुटबाट उठेर अहिले समाजमा एकदम भेटरान, एकदमै माथिल्लो तवरको एउटा सामाजिक काम गरेको यो समूहका अगुवा अभियन्ता जो हामी विशेष गरी न्युयोर्कवासीको अभिभावक रूपमा चिन्छौँ, नेपाली काङ्ग्रेसको आमन्त्रित केन्द्रीय सदस्य पनि हुनुहुन्छ अनि जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष पनि हुनुहुन्छ। र अहिले यो समूह जुन परिचालन समूह छ यो कुनै यो त्यो होइन, सबै नेपालीहरूको एउटा सामूहिक एउटा सबैको सहभागिता रहेको संस्था हो र यो समूहबाट नै अहिले यो राहत वितरण कार्य भइरहेको छ। र यसैका अगुवा जसले यो समूहलाई आफू पनि लागेर आफ्नो परिवारै लागेर परिचालन गर्नुभएको छ, आनन्दजी यहाँलाई यो छोटो लाइभमा यहाँलाई स्वागत छ। अब अहिले यो चौथो चरणको वितरण भइरहेछ। अब एउटा मानिसमा कुरा काट्ने प्रवृत्ति र तपाईँको कुरा गर्ने प्रवृत्ति कहिले टुङ्गिँदो रहेनछ। यो एउटा हामीले विभिन्न कार्यक्रमहरूमा कार्यक्रमका दौरानमा पनि निर्धारण गरेका कुरा हो। यो चौथो चरणको प्रक्रियासम्म आइपुग्दा यहाँले अलिकति विगतलाई फर्केर हेर्दाखेरि यहाँसम्म आइपुग्छु जस्तो लागेको थियो?
यो आवश्यकता अनुसार हामीले अगाडि बढ्ने भन्ने थियो अब्दुलजी। तपाईँ के भने अब हाम्रो अहिले जुन सुरुको फेज थियो, सुरुको फेजमा जति बेला चाहिँ न्युयोर्कमा टाइलेनल भयो, मास्क, थर्मोमिटर, ग्लोभ्सहरू केही पनि नभए बेला चाहिँ हामीले त्यो बाहिरका हाम्रा तपाईँको सहृदय साथीहरूले, बाहिरका विभिन्न सङ्घ संस्थाहरूले, न्युयोर्कभन्दा बाहिरका उहाँहरूले चाहिँ हामीलाई उपलब्ध गराउनु भयो।
केही पनि थिएन।
त्यसपछि त्यो चरण चाहिँ अलिकति त्यो न्युयोर्कमा पनि अहिले त्यो सामग्रीहरू अलिअलि उपलब्ध भएको अवस्था देखिया हुनाले अहिले हामीले यो मलाई विगत एक महिनादेखि भनौँ न, यो चौथो हप्ता हो आज, किनकि हामीले अहिले चाहिँ यहाँ भएका जो दाजुभाइहरू यहाँ काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अनइम्प्लोइमेन्ट पाइरहनु भएको छ। गभर्मेन्टले चाहिँ स्टिमुलस प्रोग्राम अन्तर्गत उहाँहरूलाई चाहिँ एडल्टलाई 1200, चाइल्डलाई 500 पनि उपलब्ध गराउनु भएको छ। त्यसमा चाहिँ अझ तपाईँको अनइम्प्लोइमेन्ट 80% दिएर पनि त्यसमा $600 एक्स्ट्रा दिइरहेको छ भनेपछि तपाईँको काम गरिरहेका मान्छेहरूलाई यहाँका चाहिँ लिगल उसमा बसेका ग्रिन कार्ड सिटिजनहरूलाई चाहिँ त्यो कुनै सुविधा असुविधा छैन यहाँ छैन।
कागज भएकोलाई अप्ठ्यारो भएन।
तर हामीलाई चाहिँ के भने जो विद्यार्थी भाइ बहिनीहरू घन्टाको 20 घन्टा के अरे हप्ताको 20 घन्टा मात्र काम गरेर बस्नुहुन्थ्यो, उहाँहरूको अहिले चाहिँ डोमहरू पनि हस्टेलहरू पनि सबै बन्द छ, उहाँहरूलाई चाहिँ आर्थिक अभाव हो। यो के स्पेसली न्युयोर्कमा हामीले विद्यार्थीहरूलाई फोकस गर्न कारण के हो भने न्युयोर्क सिटीबाट साथीहरूले भन्नुभएको न्युयोर्क सिटीबाट उपलब्ध भइरहेको छ भने न्युयोर्क सिटीबाट उपलब्ध भएको आज यहाँलाई तपाईँ यहाँबाट एउटा बक्स पनि हामीले राखेको छौँ। यहाँ तपाईँको सिटीबाट तपाईँको एउटा सर्टेन मात्र दिइरहेको छ, तपाईँको भनौँ 2 पाउन्ड तपाईँको ब्राउन राइस, तपाईँको एउटा खालको सानो बिन, एउटा तपाईँको भेजिटेबलहरूमा दिइरहेको छ। त्यसले खानालाई तपाईँ सामग्रीहरू त्यो पुग्दैन।
यथेष्ट हुँदैन,
त्यसले चाहिँ के भने अब दिनौँ तपाईँको बोइल राइस, बोइल खानाहरू घरमा डेलिभरी गर्ने भने त्यो कुरा हाम्रो खानाको टेस्ट मिल्दैन र त्यो कुरा लिनलाई पनि तपाईँको एउटा लाइनमा उनीहरूले सिटीले राखेको एउटा डेस्टिनेसनमा, सिटीले तोकेको डेस्टिनेसनमा गएर त्यो लाइन बसेर लिनुपर्ने र त्यसमा न्युयोर्कमा चाहिँ विद्यार्थीहरूसँग गाडी हुँदैन, गाडी छैन, पब्लिक ट्रान्सपोर्टेसन ट्रेन या बस युज गरेर त्यहाँ जानलाई दिनभरि बसेर लाइन बसेर सामान लिनलाई कति रिस्की छ त्यो कुराहरू।
लाइन बसिलिनु पर्ने हुन्छ।
त्यो कुराहरूलाई मध्यनजर राखेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हामीले लगभग विभिन्न दाताहरूको उसबाट होइन यहाँलाई आज हाम्रो प्रवासी एकता मञ्चबाट 51जना विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले स्पोन्सर गरिदिनु भएको छ। यसरी पानस भन्ने प्रवासी नेपाली समाजबाट 10जना विद्यार्थीहरू गर्नुभएको छ। यसरी हरेक हप्ता हामीले चाहिँ तपाईँको हरेक विद्यार्थीहरूबाट चाहिँ हामीले चाहिँ यो उ गरिरहेको छौँ र विद्यार्थीहरूलाई स्पोन्सर गरिरहनु भएको छ हाम्रो दाताहरूले।
यही कुरालाई यहाँले अलिकति म क्लियर बनाउन चाहेँ। हामी यो अभियानमा बढिरहँदाखेरि निस्वार्थ बढ्दाखेरि पनि धेरै टिका टिप्पणी आउने गर्छ। जस्तो यो स्रोतहरू जहिले पनि स्रोतहरूको बारेमा चाहिँ जान्न र बुझ्न इच्छा व्यक्त गरिरहनु भएको छ। यो स्रोत तपाईँहरूले कसरी जुटाइरहनु भएको छ?
यो स्रोत चाहिँ हाम्रो दाताहरू भनौँ न, अब विभिन्न व्यक्तिहरूले विभिन्न सङ्घ संस्थाहरूले हामीलाई चाहिँ त्यो विद्यार्थीहरूलाई स्पोन्सर गरिदिनु भएको छ। एउटा विद्यार्थीले हाम्रो एउटा हाम्रो स्ट्यान्डर्ड मेन्टेन गरेको छ हामीले के भने 20 पाउन्ड चामल, चनाको 5 पाउन्ड चना, 5 पाउन्ड दाल, 5 पाउन्ड आलु, प्याज, तरकारीदेखि लिएर गएको छौँ। र त्यसमा प्लस आज चाहिँ हाम्रो सिटीबाट उपलब्ध गराएको भेजिटेबलहरू शेर्पा तिरुङले हामीलाई चाहिँ एउटा भेजिटेबलको हरेक विद्यार्थीलाई एउटा बक्स पनि उपलब्ध गराएको छ।
हरेक बक्स एउटा विद्यार्थी एउटा बक्स।
त्यो हामीले दिने सामग्री त्यो दिन।